साथीहरू, तपाईहरुलाई फेरि स्वागत छ यस एप डेभलपर होम डेभलपर च्यानलमा र म हुँ Ashok Neupane, full stack web developer। र आज म तपाईहरुलाई सीएसएस को एकदमै इम्पोर्टेन्ट है, एकदमै इम्पोर्टेन्ट टपिकमा लैजाँदैछु। र यो चाहिँ तपाईले यदि यो सीएसएस को चाहिँ मास्टर गर्नुभयो भने, यो सिक्नुभयो भने तपाईले सीएसएस को म भन्छु तपाईले 80% तपाईले सिक्नुहुन्छ हैन। तपाईले सीएसएस को मेन भनेकै सीएसएस पोजिसनिङ हैन, त्यसपछि ग्रिड र फ्लेक्स बक्स, यो हो मेन। अरू भने त सहायक मात्रै हो, टोटल सहायक मात्रै। यसमा चाहिँ हामी चाहिँ सीएसएस पोजिसनिङ ट्युटोरियल सजिलो तरिका हैन, स्ट्याटिक पोजिसनिङ भनेको के हो, रिलेटिभ भनेको के हो, स्टिकी भनेको के हो, फिक्स्ड भनेको के हो, एब्सोल्युट हैन। र यसलाई हामीले चाहिँ प्र्याक्टिस गर्नको लागिमा स्क्रोल गरेर, scroll to see sticky behavior, scroll गरेर हेर्नेछौँ हैन, यसरी स्क्रोल गरेर हेर्नेछौँ। र मैले तपाईलाई फेरि बताउन चाहेँ, हाम्रो चाहिँ सम्पूर्ण भिडियोहरू प्रोजेक्ट बेस्ड भिडियो हुन्छ र मैले पहिले तपाईलाई पनि बताइसकेको छु। हाम्रो मेन युट्युब च्यानल सञ्चालन गर्नु उद्देश्य भनेको चाहिँ हाम्रो आइटी कम्पनी छ, हाम्रो आइटी कम्पनीले एउटा वेबसाइट बनाएको छ र यो हाम्रो च्यानललाई चाहिँ यो आइटी कम्पनी अनलाइन होम प्रालीले चाहिँ स्पोन्सर गरेको छ। र तपाईहरुले चाहिँ के छ भन्दाखेरि राम्रोसँग सिक्नुभयो, राम्रोसँग गर्नुभयो भने तपाईले कलेजको 4 वर्ष पुरा गर्नै पर्दैन हैन, सिधा तपाई चाहिँ इन्टर्नसिपमा आउन सक्नुहुन्छ हैन। तपाई यसमा इन्भल्भ भएर राम्रोसँग सिक्नुहोस् हैन, र मजासित चाहिँ तपाई चाहिँ इन्टर्नसिपमा डाइरेक्ट आउन सक्नुहुनेछ। र भिडियोलाई लाइक, कमेन्ट र सब्स्क्राइब गरेर चाहिँ नबिर्सनु होला है। तपाईले कोर्स चाहिँ फ्रीमा पाइरहनु भएको छ, एकदमै क्वालिटी छ हेर्नुहोस् है। र अब म तपाईलाई देखाउन चाहन्छु यसमा हाम्रो के के छ भन्दा यो हाम्रो चाहिँ हामीले चाहिँ बक्सहरू बनाएका छौँ हेर्नुहोस् है। सीएसएसमा धेरै कोड छैन हैन, मेन एचटिएमएलमा धेरै कोड छैन, सीएसएसमा स्टाइलिङ मात्रै गरेको छु। यो मैले स्ट्याटिक बनाएँ, स्ट्याटिक हैन, यसलाई मैले ब्लू कलर दिएको छु। रिलेटिभ, यसलाई मैले रिलेटिभ बक्स भनेर चाहिँ क्लास दिएको छु हैन। यो रिलेटिभ बक्सको क्लास छ हैन, यो चाहिँ मैले ग्रिन बनाएको छु। यो स्टिकी छ, स्टिकीलाई चाहिँ पर्पल हैन, एब्सोल्युट ओरेन्ज कलर, अनि फिक्स्ड भन्ने छ, यो चाहिँ मैले ब्राउन कलरको बनाएको छु हैन। अब यसमा हेर्नुहोस् है, यसमा म तपाईँलाई डेमो देखाउँछु। यसलाई मैले स्क्रोल गर्छु है त, यो जुन बक्सभित्र बसेको छ यसलाई म बिस्तारै स्क्रोल गर्छु। स्क्रोल गर्दाखेरि स्ट्याटिक, रिलेटिभ र स्टिकी सँगै जोडिएको छ हेर्नुहोस् है हैन, अनि फिक्स्ड यतापट्टि छ है, यो तिनवटा सँगै जोडिएको छ नि हेर्नुहोस् है त, रिलेटिभ र स्टिकी जोडिएको छ। बिस्तारै मैले माथि लगाएँ, स्क्रोल गरेँ हेर्नुहोस् है, अब के भयो, छुट्टिएर गयो हैन। तपाईँको रिलेटिभ चाहिँ छुट्टिएर गयो, स्टिकी चाहिँ यहाँ चाहिँ स्टप भएर बस्यो, स्टिक भएर बस्यो हैन। यो हो स्टिकी भनेको। यसलाई चाहिँ हामीले चाहिँ के गरेको छ त, स्टिकीलाई चाहिँ ब्याकग्राउन्डमा पोजिसनमा स्टिकी गरेर गरेको हुन्छ हामीले हैन, हामीले पोजिसनमा स्टिकी गरेको हुन्छ हैन। जस्तो मानौँ अब पोजिसनमा हामीले रिलेटिभ गराइदियौँ है त, RELATIVE गराइदियो भने यो माथि जान्छ हेर्नुहोस् है, ए यो सँगसँगै माथि जान्छ, ए सँगसँगै माथि जान्छ हैन। मैले चाहिँ के गर्नु पर्यो, स्टिकी गर्नु पर्यो, STICKY sticky हैन, त्यसपछि स्टिकी गर्नु पर्यो हैन। अब यो फिक्स छ हेर्नुहोस् है, यो फिक्स्ड छ, यो फिक्स चाहिँ जति गर्दाखेरि पनि यो फिक्स नै बसिरहन्छ, यो पोइन्टमा बसिरहन्छ हेर्नुहोस् है। जस्तो हाम्रो वेबसाइट छ, म तपाईँलाई वेबसाइटमा डेमो देखाउँछु। हाम्रो टेलिफोन नम्बर छ नि, र पोस्टर प्रपर्टी छ, यो छ हैन, यो पार्ट छ हेर्नुहोस् है, यो पार्ट होम स्क्रिनमा गएँ म हैन। यसलाई म जति पनि स्क्रोल गर्छु नि, जति स्क्रोल गर्दै जान्छु यो के हुन्छ, यो फिक्स्ड भएर बसिरहन्छ। यो हेडरलाई चाहिँ हामीले चाहिँ के छ, यसलाई चाहिँ मैले स्टिकी भन्दा पनि मैले यसलाई फिक्स्डमा राखेको छु हैन। केही पोइन्टहरूलाई स्टिकीमा राख्नुपर्छ, केही पोइन्टहरूलाई फिक्स्डमा राख्नुपर्छ। यो पनि म तपाईँलाई रियल वर्ल्ड प्रोजेक्टबाट चाहिँ देखाउनेछु। र तपाईँलाई मैले पहिल्यै भनिसकेको छु, हाम्रो जति पनि प्रोजेक्ट अरू युट्युब च्यानलको चाहिँ अरू च्यानलहरूभन्दा हाम्रो केमा फरक छ भन्दाखेरि हामी चाहिँ एकदम गहिराइमा गएर सिक्छौँ र त्यसलाई चाहिँ प्रोजेक्टमा एप्लाई गर्छौँ। र प्रोजेक्ट बनाइसकेपछि हैन, यो एउटा डेमो प्रोजेक्ट हो, त्यसपछि म एउटा रियल प्रोजेक्ट बनाउँछु। त्यो बनाइसकेपछि त्यसलाई हामी गिटहबमा पुस गर्छौँ हैन। र गिटहबमा पुस गरिसकेपछि त्यसको फाइदा भनेको के छ भन्दाखेरि तपाईँले हाम्रै कम्पनीमा चाहिँ तपाईँले चाहिँ इन्टर्नसिप गरेर आउनुभएको छ भने anyone is welcome for internship। हामीलाई चाहिँ क्वालिफिकेसनको मतलब छैन है। हामीलाई चाहिँ के छ भन्दा तपाईँले गिटहबमा तपाईको कोडहरू देखाउनुपर्छ हैन। तपाईले गरेको प्रोजेक्टहरू देखाउनुहोस् हैन, र तपाईले काम गर्नुहोस् हैन। You are welcome, any time तपाईले चाहिँ इन्टर्नसिप पाउन सक्नुहुन्छ हैन। त्यसपछि गएर तपाईले जब, अरू पनि जब इन्टरभ्यूहरू छ हैन, अरू पनि जब तपाई विदेश जानुहुन्छ, विदेशको कम्पनीहरूमा जब गर्नुहुन्छ भने पनि त्यो बेलामा तपाईले देखाउने भनेको कलेजको क्वालिफिकेसनलाई कसैले पनि हेर्दैन आइटीमा हैन। तपाईले देखाउने यही कोड हो, यी कोडहरूलाई मैले गिटहबमा यसरी राखेको छु भनेर तपाईले गिटहबमा आफ्नो प्रोफाइल खोलेर देखाउनु पर्ने हो। र अब अहिले जाउँ हामी हैन, हाम्रै प्रोजेक्टमा जाउँ। यो प्रोजेक्टमा, यो चाहिँ डेमो प्रोजेक्ट हो। र यो प्रोजेक्ट चाहिँ तपाईले चाहिँ के छ भन्दाखेरि अरू भिडियोहरूमा चाहिँ मैले चाहिँ stay along with me and code along with me भनेर भन्ने गर्थेँ हैन, सँगसँगै कोड गर्नु होला भन्थेँ हैन। यसमा चाहिँ म भन्दिनँ, किन भन्दा यो अलिकति ट्रिकी छ बुझ्नको लागिमा हैन, तर रमाइलो पनि छ। यो तपाईले के छ भन्दा हेर्नुहोस्, यो कन्सेप्ट क्लियर गराउनुहोस्, बुझ्नुहोस् हैन। बुझिसकेपछि फेरि अर्कोचोटि तपाईले चाहिँ यसलाई दोहोऱ्याएर अब आफैले चाहिँ सँगसँगै कोड चाहिँ गर्न सक्नुहुनेछ हैन। पछि भिडियो रिपिट गरेर गर्न सक्नुहुनेछ। म चाहिँ यो सम्पूर्ण कोड छ, यो कोडलाई चाहिँ म यो भिडियोको कमेन्टमा राखिदिनेछु। डाइरेक्टली कपी गरेर तपाईले चाहिँ त्यसलाई चाहिँ अल्टर गरेर त्यो कोडहरूलाई बदलेर हेर्न सक्नुहुनेछ। अब हामी जाउँ अब पोजिसनिङ है, सिएसएस पोजिसनिङमा जाउँ। सिएसएस पोजिसनिङमा के छ हेर्नुहोस् है। अब मैले अघि नै बताइसकेको छु, हामीले बक्स बनायौँ हैन। यो बक्समा चाहिँ हैन हेर्नुहोस् है, यो त तपाईँलाई थाहा छँदै, स्टाइलमा चाहिँ यो युनिभर्सल स्टाइल तपाईँलाई यो थाहा छँदैछ। अब बडी हैन, बडीलाई चाहिँ हामीले एउटा फन्ट दिएको छ। अब कन्टेनर, अब कन्टेनरबाट सुरु गरौँ है। अब यो कन्टेनर भयो, यो कन्टेनरलाई मैले के गरेको छु भन्दाखेरि ब्याकग्राउन्डमा चाहिँ व्हाइट कलर दिएको छु, बोर्डरमा 3 पिक्सलको चाहिँ डटेड दिएको छु। तपाईँलाई मैले पहिले पनि बताइसकेको छु, सोलिड दिएको भए यो सोलिड भएर जान्छ हैन। हेर्नुहोस् है, तपाईँलाई फेरि गरेर हेर्ने हो हैन, सोलिड हैन, यसरी सोलिड हुन्छ हैन। ड्यास्ड गऱ्यो भने DASHED dashed गऱ्यो भने हेर्नुहोस् है, यसरी ड्यास ड्यास भएर जान्छ। अब यसलाई चाहिँ डटेड गराएको छु हैन, डटेड हैन, यसरी डटेड गराएको छु हैन। राम्रोसँग हेर्नु होला है, हेरेर बुझ्नु होला। कन्सेप्ट क्लियर भइसकेपछि फेरि तपाईँले भिडियोलाई रिपिट गरेर चाहिँ तपाईँले चाहिँ सँगसँगै गर्न सक्नुहुनेछ। पोजिसन चाहिँ यो छ, के छ, रिलेटिभमा छ, हाम्रो पोजिसनमा छ। पोजिसन कति थरी हुन्छ भन्दाखेरि तपाईँको एउटा हुन्छ स्ट्याटिक पोजिसन हुन्छ, अर्को हुन्छ रिलेटिभ पोजिसन हुन्छ, अर्को हुन्छ स्टिकी हुन्छ, अर्को फिक्स्ड, अर्को एब्सोल्युट। मैले तपाईँलाई बताइसकेको छु यो बारेमा हैन। अब बक्समा जाउँ। यो बक्स टोटल बक्स छ नि, बक्सलाई हामीले स्टाइलिङ गरेका छौँ, एउटै साइजको छ बक्सहरू हेर्नु तपाईँले हैन। अनि 100 पिक्सलको छ, अनि हाइट स्क्वायर बक्सहरू छ हैन। अनि यसलाई चाहिँ हामीले चाहिँ एलाइन आइटम सेन्टर गरेका छौँ हैन। अनि त्यसपछि यसमा चाहिँ हामीले टेक्स्टहरू लेखेका छौँ। अब हामी स्ट्याटिक बक्समा जाउँ है त। डाइरेक्टली हामी यो बक्स जुन छ यसलाई हामीले स्ट्याटिक बक्स भनेर दिएका छौँ क्लास, यो स्ट्याटिक, यो स्ट्याटिकलाई चाहिँ स्ट्याटिक बक्स हैन। ब्याकग्राउन्ड कलर के छ, ब्लू छ। अब स्ट्याटिक बक्स भने चाहिँ के हो भन्दाखेरि त्यो एउटा डिफल्ट हो के, त्यो तपाईँको हामीले नर्मल सिएसएसमा केही लेखेका छैनौँ भने त्यो स्ट्याटिकमा, पोजिसनमा केही लेखेका छैनौँ भने चाहिँ त्यो स्ट्याटिक हुन्छ हैन नर्मल्ली हैन। र त्यसमा के हुन्छ भन्दाखेरि हामीले चाहिँ यसलाई हेरौँ है, यसलाई हामीले लेफ्ट राइट गरेर चाहिँ त्यो पोजिसन दिन खोज्यो भने यसलाई सार्न सकिन्न हैन। जस्तो लेफ्ट राखेँ है त, लेफ्टमा मैले जस्तो 20 पिक्सल राख्थेँ, हेर्नुहोस् है के छ, नो चेन्ज हैन। मैले टपमा राख्थेँ, टपमा हेर्नुहोस् है 30, ल 20 पिक्सलै राख्थेँ हैन, कि केही चेन्ज छ, केही पनि चेन्ज छैन हैन, केही पनि चेन्ज हुँदैन। यो चाहिँ के छ, स्ट्याटिक छ हैन, एकदम स्ट्याटिक छ। तर अब हामी रिलेटिभमा जान्छौँ है त। अब रिलेटिभमा म तपाईँलाई देखाउँछु, मैले यो पहिले नै हेरौँ है, म रिलेटिभमा देखाउँछु। रिलेटिभमा हेर्नुहोस् है त, अब यसमा लेफ्टमा राखेँ, लेफ्ट होइन, लेफ्टमा मैले कति छ 20 पिक्सल राखिदिन्छु, 20 पिक्सल। हेर्नुहोस् है, यी मुभ भयो, थोरै मुभ भयो, देख्नुभयो नि होइन। यसलाई म 30 पिक्सल गराइदिन्छु, सरी 230 गराइदिँदा पुरै मुभ भएर गयो होइन। ल ठिक छ। अनि त्यसपछि यसलाई मैले के गरिदिन्छु भन्दाखेरि हेर्नु है, अब यसलाई चाहिँ टपमा चाहिँ मैले कति भन्दा यसलाई चाहिँ मैले 100 पिक्सलै राखिदिन्छु है त। हेर्नुहोस् है त, सट्टै तल गयो होइन। यो के हुन्छ भन्दा यो रिलेटिभ जति छ त्यो रिलेटिभमा चाहिँ तपाईँले चाहिँ मुभ गराउन सक्नुहुन्छ होइन। यो पोइन्टलाई चाहिँ तपाईँले यहाँबाट यो राइटमा मुभ गराउनु भयो, डाउनमा मुभ गराइयो होइन। अब मैले यसलाई हेर्नुहोस् है, टपलाई मैले 10 पिक्सल राखिदिन्छु माथिको होइन, माथिको यसरी हैन। अब यो चाहिँ भयो रिलेटिभ भयो हैन। यो रिलेटिभ एकदमै काममा आउने भनेको यो रिलेटिभ हो। रिलेटिभले के गर्छ, यो वर्क फ्लोलाई चाहिँ फलो गरेर जान्छ। र रिलेटिभ भनेको कस्तो हुन्छ भन्दाखेरि यो जुन छ यो चाहिँ योसँग रिलेटिभ हैन। यो टोटल के छ भन्दाखेरि यो हाम्रो डटेड छ नि, यो डटेड कन्टेनरसित चाहिँ रिलेटिभ हुन्छ हैन। योसित चाहिँ 10 पिक्सल भन्यो हैन। हेर्नुहोस् है, मैले 10 पिक्सल गराइदिन्छु हैन। 10 पिक्सल लेफ्ट गराइदिएपछि स्वाट्ट यसको 10 पिक्सल लेफ्टमा आउँछ हैन। योसित चाहिँ रिलेटिभ हुन्छ। अब हामी अर्कोमा जान्छौँ है। यो रिलेटिभ बारेमा तपाईँले केही कुरो थाहा पाउनु भयो होला हैन। फेरि अझ पनि हामी डिपमा जानेछौँ हैन। त्यसपछि अब अर्को पोइन्ट आउँछ तपाईँको एब्सोल्युट हैन। अब एब्सोल्युटमा हेर्नुहोस्, एब्सोल्युट बक्सको लागिमा चाहिँ के हुन्छ भन्दाखेरि यो एब्सोल्युट छ, यो यसले चाहिँ के गर्छ भन्दा यो जुन उसको वरिपरिको चाहिँ पार्टहरू छ, छिमेकीहरू छ नि, यिनीहरूसित मतलब गर्दैन हैन। एब्सोल्युट ऊ छुट्टै हैन, छुट्टै एक्लो के छुट्टै भएर चाहिँ बस्न खोज्छ। हेर्नुहोस् है त, यो स्टिकीभित्र हेर्नुहोस् है, यो मैले फेरि यसलाई अलिकति चेन्ज गरिदिएँ हैन, यिनीहरूलाई चेन्ज गरिदिएँ हैन। अनि त्यसपछि यो स्टिकीभित्र हेर्नुहोस् है, यो स्टिकीभित्र चाहिँ फिक्स्ड बसिरहेको छ हेर्नुहोस् है। र यो भित्र अर्को एउटा ओरेन्ज कलरको एब्सोल्युट बक्स पनि छ हैन। यो एब्सोल्युट बक्सलाई हामी बाहिर निकाल्छौँ है त। हेर्नुहोस् है, यो एब्सोल्युट बक्स छ, एब्सोल्युट बक्सलाई हामी बाहिर निकाल्छौँ। यसको लागि हामी के गर्छौँ, टप पोजिसनमा चाहिँ 0 पिक्सल राखिदिन्छौँ अथवा 0 मात्रै राख्दा पनि हुन्छ। यी माथि आइहाल्यो, यो यी माथि आइहाल्यो हैन। त्यसपछि तपाईँको अनि राइटमा हामीले के गर्छौँ, 0 राखिदिन्छौँ हैन। स्वाट्ट यो पोइन्टमा गयो, हेर्नुहोस् है, यो पोइन्टमा गयो, हेर्नुहोस् है त, यसरी हैन। अनि एब्सोल्युट भनेको त्यही नै हो हेर्नुहोस् है। र फेरि एब्सोल्युटले चाहिँ कसरी गर्छ भन्दाखेरि यो वरिपरिको इन्भाइरोमेन्ट छ नि, योसित चाहिँ रिलेसन राख्दैन हैन। यो के गर्छ, डाइरेक्टली यो पोइन्टमा गयो हैन। यो चाहिँ के हुन्छ, एब्सोल्युट हुन्छ। हेर्नुहोस् है त, यो पोइन्टमा गएर बस्यो हैन। फिक्स त यो पोइन्टमा फिक्स्ड भएर बसिरहेको छ, यो बारेमा मैले तपाईँलाई बताइसकेको छु पहिले पनि हैन। र अर्को एउटा म्याजिक हेरौँ है त हामीले। यो एब्सोल्युट बक्सलाई म टपमा 10 पिक्सल गराइदिएँ हेर्नुहोस् है, यो तल झारिदिएँ है। मुभ गर्नको लागिमा यो पोइन्टको चाहिँ मैले चाहिँ सिएसएस चेन्ज गरिदिएँ कि एब्सोल्युट बक्सको चाहिँ यो एब्सोल्युट बक्स छ क्लास, यसको चाहिँ मैले चाहिँ पोजिसन चेन्ज गरिदिएँ। ल राइटमा 10 पिक्सल राखिदिएँ मैले, हेर्नुहोस् है, 10 पिक्सल राखिदिएँ हैन, यो पोइन्टमा लगेर राखिदिएँ हैन, यसरी आयो। ल फेरि मैले 20 पिक्सल गराइदिएँ, तल गयो। तर एउटा काम हामी के गर्छौँ भन्दाखेरि यो पोइन्टबाट हेर्नुहोस् है, म तपाईँलाई देखाउँछु, यो पोइन्टबाट डाइरेक्ट हामी माथिल्लो पोइन्टमा लिएर जान्छौँ है। हेर्नुहोस् है, यो पोइन्टबाट डाइरेक्ट यो पोइन्टमा लैजान्छौँ। कसरी लैजान्छौँ भन्दा म तपाईँलाई देखाउँछु हैन। यो पोइन्टबाट ल मैले अहिले 0 नै राखिदिएँ, ल यो 0 राखिदिएँ, यो 0 राखिदिएँ, हेर्नुहोस् है, यसमा राखिदिएँ। यसलाई चाहिँ यो पोइन्टमा एब्सोल्युट बक्स क्लासमा नछोइकन हैन हामीले चाहिँ यसलाई माथि लैजान्छौँ। कसरी लैजान्छौँ भन्दाखेरि हामीले यो कन्टेनर छ नि, यसबाट तपाईँले कन्सेप्ट क्लियर गर्नुहुनेछ है। अलिकति टफ छ यो हैन, त यो जानिसकेपछि तपाईँलाई यो चाहिँ सिएसएसको तपाईँलाई छर्लङ्ग भएर जान्छ क्या, सबै कुरो तपाईँलाई, धेरै कुरो तपाईँलाई आउँछ। हेर्नुहोस् है, यो कन्टेनर छ हैन, यो कन्टेनरलाई मैले अहिले चाहिँ केमा छ भन्दा पोजिसन चाहिँ रिलेटिभमा छ हैन। यो पोजिसन रिलेटिभ भनेको यो कन्टेनरभित्र सबै रिलेटेड भएर बसेको छ भनेको छ हैन। यसलाई चाहिँ म के गरिदिन्छु भन्दा हटाइदिन्छु। हटाइदिने बित्तिकै के हुन्छ हेर्नुहोस् है, यो चाहिँ माथि गयो। हेर्नुहोस् है, यो हटाइदिने बित्तिकै यो माथि गयो हैन। मैले कन्ट्रोल जेड गर्छु है त, फेरि यो तल आयो। हेर्नुहोस् है, यो किन भन्दाखेरि जुन यो कन्टेनर चलाएर नै हैन यो एब्सोल्युट क्लास चाहिँ आफै चलेर गयो हैन। जेनरली चाहिँ एब्सोल्युट क्लास चाहिँ के छ, यसलाई चलाएर मात्रै चल्छ। जस्तो टपमा मैले चाहिँ लेफ्टमा गरेँ हैन, जेनरली चाहिँ त्यो नै हो हैन, एलइएफटी लेफ्ट गरेँ हैन। लेफ्ट गर्दाखेरि यतापट्टि आएर बस्यो हैन। मैले के गरेँ, राइट गरेँ हैन, राइट गरेँ हैन, यो पोइन्टमा गयो। हेर्नुहोस् है, यो पोइन्टमा गयो। त्यसपछि म फेरि गरिदिन्छु नि त, ल लेफ्ट नै गरिदिएँ हैन, लेफ्ट गरिदिएँ, यो पोइन्टमा आयो हैन, कस्तो मजाले मुभ भएर आइरहेको छ। अब यसलाई मैले भने नि यो पोइन्ट नचलाइकन हैन, जुन एब्सोल्युट लेखेको यो ओरेन्ज बक्स छ नि, ओरेन्ज बक्सलाई यो ओरेन्जलाई नचलाइकन पनि यो पोइन्टलाई नचलाइ यो माथिल्लो प्यारेन्ट कन्टेनरलाई चलाएर पनि काम हुन्छ। हेर्नुहोस् है, मैले तपाईँलाई बताइसकेको छु, यो रिलेटिभ छ, यो रिलेटिभलाई हटाइदिनु हैन, यो के हुन्छ स्वाट्ट आफै माथि सरेर जान्छ है। फेरि मैले कन्ट्रोल जेड गरिदिएँ है। तपाईँले पनि मैले चाहिँ यो कोडलाई के गरिदिन्छु भन्दाखेरि मैले चाहिँ एउटा चाहिँ गिटहबमा राखिदिन्छु हैन, गिटहबमा गएर हेर्नु होला, कपी गर्नु होला हैन, कपी र अनि त्यसपछि यही भिडियोको कमेन्टमा पनि राखिदिन्छु, पिन गरेर तपाईँले यसलाई कपी गरेर तपाईँ आफैले योसित खेलेर, यो कोडसित खेलेर बुझ्न सक्नुहुनेछ। र अर्को भिडियोमा चाहिँ हामीले जेड इन्डेक्स सहित हैन, अर्को भिडियोमा हामीले चाहिँ एउटा यो चाहिँ डेमो प्रोजेक्ट भयो, अर्को एउटा चाहिँ रियल प्रोजेक्ट बनाउने छौँ। तपाईँलाई थाहा छँदैछ हामी चाहिँ प्रोजेक्ट बेस्ड लर्निङ गर्छौँ हैन। ल ठिक छ, अब हामीले चाहिँ यो एब्सोल्युट बारेमा पनि सिक्यौँ हैन। जस्तो लेफ्ट हैन, मैले राइट नै गराइदिएँ, किन ओभरल्याप गराइरहने हैन, फेरि मुभ गराइदिएँ, ठिक छ। अब हामी कुनमा जान्छौँ भन्दाखेरि अब फिक्स्डमा जान्छौँ है। अब फिक्स्ड अहिले चाहिँ यो पोइन्टमा छ, यो पोइन्टमा छ हैन। यसलाई चाहिँ म माथि सार्छु है त, यो फिक्स्डलाई हेर्नुहोस् है, यो पोइन्टलाई म माथि सार्छु हैन। यो कलरको चाहिँ फिक्स्डमा छ हैन। यसलाई म ठिक छ, यसरी नै बसोस् हैन। यसलाई चाहिँ म के गर्छु भन्दाखेरि बटम हैन, बटममा चाहिँ हाम्रो कति छ भन्दाखेरि म 30 पिक्सल गरिदिन्छु हैन। माथि आयो हैन। यो पोइन्टमा म बटमलाई चाहिँ म तपाईँको 40 पिक्सल गरिदिन्छु हैन, यो 40 पिक्सल गरिदिन्छु। अनि म राइट छ नि, राइटलाई चाहिँ म के गर्छु 0 मात्रै गराइदिन्छु है। स्वाट्टै यो पोइन्टमा सर्यो हैन, यो पोइन्टमा सर्यो। तपाईँको छ नि जुन यो हाम्रो टास्क बारमा छ हेर्नु, यो पोइन्ट छ नि, यो पोइन्ट छ, जति स्क्रोल गर्दाखेरि पनि बसिरहन्छ नि यो यसरी नै फिक्स्ड गरेर राखेको हैन, यसरी फिक्स्ड गराएको हैन, यो फिक्स्ड भयो। अब फिक्स्ड पछि अब हामी जान्छौँ स्टिकीमा, हेर्नुहोस् है, स्टिकीमा जान्छौँ। र फेरि तपाईँलाई फिक्स्ड र स्टिकीको डिफ्रेन्स चाहिँ तपाईँलाई अलिकति टफ छ है, अलिकति दिमाग खियाउनुपर्छ यसमा। यो चाहिँ जब इन्टरभ्यूहरूमा एकदमै, इन्टर्नसिपहरूको इन्टरभ्यूमा एकदमै आइरहन्छ, what's the difference between sticky and fixed. उस्तै उस्तै पारको छ तर केही फरक छ। हामीले चाहिँ यो प्रोजेक्टमा हामी हेर्छौँ, रियल वर्ल्ड रियल लाइफ प्रोजेक्टमा पनि हामी हेर्छौँ। हेर्नुहोस् है, अब यसो के छ भन्दाखेरि अब यसलाई मैले मुभ गरेँ बिस्तारै हैन, यसरी मुभ गरेँ। अघि त मैले तपाईँलाई देखाएको छु सबै यो कन्टेनरभित्र भएको चाहिँ हैन, माथि गयो माथि गयो, यो त फिक्स नै बसिरहेछ, यो पनि हैन, यो पनि यहाँ माथि गइरहेछ हैन, हेर्नुहोस् है माथि गइरहेछ। यहाँ गएपछि के भयो, स्टिकीले चाहिँ यो ग्रिन कलरको छ त्यसलाई छोडिदियो, यसलाई छोडिदियो, स्टिकी यो पोइन्टमा स्टिक भएर बस्यो। हेर्नुहोस् है, यो पोइन्टमा स्टिक भएर बस्यो। तर के हुन्छ, मैले पुरै मुभ गराइदिएँ, सबै कन्टेनरै मुभ भएर गयो। पुरै मुभ गराउँदाखेरि पनि फिक्स चाहिँ मुभ भएन। हेर्नुहोस् है, जति मुभ गराउँ फिक्स चाहिँ मुभ हुँदैन। Fix means it's always fixed हैन, it's always at the same point. तर स्टिकी चाहिँ के हुन्छ भन्दा सर्टेन पोइन्टमा गएर, यो पोइन्टमा गएर चाहिँ के हुन्छ, स्टिक हुन्छ हैन, यो पोइन्टमा गएर स्टिक हुन्छ। हेर्नुहोस् है, यो अरू ठाउँमा चाहिँ मुभ हुन्छ, यो चाहिँ स्टिकी हो। हेर्नुहोस् है, रियल वर्ल्ड प्रोजेक्टमा कसरी काममा आउँछ म तपाईँलाई फेरि म बताउन चाहेँ। हेर्नुहोस् है, यो टिकटक छ, टिकटकमा देखाएर म तपाईँलाई चाहिँ रियल वर्ल्डको देखाइदिन्छु। यो पोजिसन छ, यो पोजिसन चाहिँ के छ, रिलेटिभ छ हैन, रिलेटिभ छ, यो मुभ हुन्छ हैन, सरर मुभ हुन्छ। हेर्नुहोस् है, तर यो के छ भन्दाखेरि यो चाहिँ के छ भन्दाखेरि हेर्नुहोस् ल, यो चाहिँ के छ भन्दाखेरि हेर्नुहोस् है, अलिकति डिस्टर्ब भयो।
त्यसकारणले
यो पोइन्ट चाहिँ के छ, रिलेटिभ छ, चेन्ज हुन्छ हैन। यो पोइन्ट स्क्रोल गर्दाखेरि चेन्ज हुँदैन, तपाईँ जति स्क्रोल गर्नुहोस्, तपाईँ जति स्क्रोल गर्नुहोस्, यो पोइन्ट चाहिँ फिक्स छ हैन, यो चाहिँ फिक्स्डमा छ हैन, यो फिक्स्डमा छ।
हेर्नुहोस् है गाइस, यो जुन
तर फेरि स्टिकी चाहिँ कुन चाहिँ छ भन्दाखेरि तपाईँ कमेन्टमा जानुहोस् हैन, हेर्नुहोस् है, कमेन्टमा जानुहोस् हैन, म यसलाई चाहिँ साइलेन्टै गराइदिन्छु हैन, यसले अलिकति धेरै ख्याख्या गरिरहेछ, ठिक छ है।
फोटोको मान्छे छ नि,
अनि त्यसपछि हेर्नुहोस् है, हेर्नुहोस् म तपाईँलाई देखाउँछु, यो पोइन्ट चाहिँ फिक्स्ड भयो, यो रिलेटिभ भयो, तपाईँलाई मैले बताइसकेको छु हैन। अब हामी यसमा जान्छौँ। यो चाहिँ के हुन्छ भन्दाखेरि यो पोइन्ट चाहिँ फिक्स्ड हैन, यो पोइन्ट चाहिँ स्टिकी हुन्छ। हेर्नुहोस् है, कमेन्ट्स र क्रिएटर छ, यसरी मुभ गराएँ, यसरी मुभ गराएँ, यहाँसम्म चाहिँ मुभ भएर गयो। जसरी हाम्रो थियो नि, जसरी हाम्रो यो थियो हैन, यो यसरी यहाँसम्म चाहिँ मुभ भयो, यो पोइन्टमा गएर स्टप भयो। हेर्नुहोस् है, यहाँसम्म गयो, यहाँ स्टप भयो। त्यसरी नै यो हेर्नुहोस् है, यो के हुन्छ हेर्नुहोस् है, यहाँ माथिसम्म चाहिँ सरेर गयो, यहाँ गएर स्टप भयो, यो पोइन्टमा गएर स्टप भयो होइन। कमेन्ट्स होइन, कमेन्ट्स होइन, यो जुन छ क्रिएटर भिडियो र कमेन्ट्स छ, हो यसरी चाहिँ रियल लाइफ प्रोजेक्टमा चाहिँ तपाईँको स्टिकी होइन, रिलेटिभ, स्ट्याटिक, एब्सोल्युट, फिक्स्डहरू युज भएको हुन्छ। र मलाई आशा छ तपाईँले सजिलोसँग चाहिँ बुझ्नुभएको छ होला होइन। बुझ्नुभएको छैन भने म यो सोर्स कोडलाई चाहिँ कमेन्टमा राखिदिन्छु होइन, कपी गरेर पेस्ट गर्नुहोस् र तपाईँ आफैले यसलाई चाहिँ लेफ्ट राइट होइन यसरी हुन्छ नि, यसरी यसरी मुभ गराउनुहोस् होइन, यसरी मुभ गराएर होइन यसको पोजिसनिङहरू बारेमा सिक्न सक्नुहुन्छ होइन। र त्यसपछि अब हामी के गर्छौँ भन्दाखेरि यो गरिसकेपछि यो चाहिँ हाम्रो डेमो भिडियो, यो डेमो प्रोजेक्ट मैले तपाईँलाई सिकाएँ होइन। यो भिडियो हेरिसकेपछि तपाईँले एकचोटि यो कोडलाई तपाईँ आफैले चाहिँ यो बनाएर चाहिँ हेर्नुहोस् होइन, यही कोडलाई युज गर्न सक्नुहुन्छ। यसमा केही मार्जिन टपहरूमा 195 पिक्सल छ, 195 गराइदिनु, यो चेन्ज हुन्छ होइन। यो चेन्ज गराएर तपाईँले चाहिँ हेर्न सक्नुहुनेछ होइन, ठिक छ। अनि त्यसपछि अब अर्को भिडियोमा चाहिँ हामी चाहिँ यसको जेड इन्डेक्स बारेमा सिक्नेछौँ र यी कन्सेप्टहरूलाई युज गरेर एउटा राम्रो यस्तै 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 एउटा राम्रो खालको एउटा प्रोजेक्ट बनाउनेछौँ र त्यसपछि र त्यो प्रोजेक्टलाई हामीले गिटहबमा पुस गर्नेछौँ है। र इन्टर्नसिपको लागिमा तपाईँले प्रोजेक्टको इन्टर्नसिपको लागिमा चाहिँ तपाईँले हाम्रो यस यहाँ मैले चाहिँ यो टप राइट कर्नरमा चाहिँ मैले फोन नम्बर राखिदिन्छु होइन, त्यो फोन नम्बरमा गएर डाइरेक्ट क्लिक गरेर इन्टर्नसिपको बारेमा बुझ्नु। You are always welcome. तपाईँको qualification is the we don't care about your qualification, we care about your GitHub profile, we care about your learning. तपाईँको कति क्वालिटी छ त्यसमा हामी हेर्छौँ। तपाईँले हाम्रो भिडियोहरू हेरेर तपाईँले आफ्नो क्वालिटीलाई होइन, आफ्नो लर्निङलाई इम्प्रुभ गरेर जान सक्नुहुन्छ र तपाईँ डाइरेक्ट इन्टर्नसिप र जब मार्केटमा, आइटीको जब मार्केटमा ल्यान्ड गर्न सक्नुहुनेछ। Thank you very much. यो भिडियो तपाईँलाई कस्तो लाग्यो होइन, लाइक कमेन्ट र सेयर गरेर नबिर्सनुहोला। फेरि पनि मैले तपाईँलाई भने, तपाईँ यदि टेक सेक्टरमा केही गर्न चाहनुहुन्छ भने टेक सेक्टरमा भएको भिडियो तपाईँहरू पैसा तिरेर महँगो महँगो ठाउँमा महँगो महँगो कलेज धाउनुको सट्टा चाहिँ यस्तै युट्युबको चाहिँ फ्री कोर्सहरूलाई राम्रोसँग आफूलाई इन्भल्भ गराएर जानुभयो होइन, गिटहबमा चाहिँ आफ्नो प्रोफाइल राम्रो बनाएर प्रोजेक्टहरू गर्दै जानुभयो भने तपाईँले र इन्टर्नसिप फेला पार्नुपर्छ, इन्टर्नसिप फेला पारेर सिक्नुभयो भने तपाईँ त्यत्तिकै जब मार्केट, नत्र भने तपाईँ 10 लाख 20 लाख 30 लाख जति तिरे पनि that's a bullshit होइन, त्यसको कुनै अर्थ पर्थ केही पनि छैन है, त्यसको कुनै अर्थ छैन होइन, त्यो परिणाम केही पनि छैन। Okay, thank you very much. Okay, happy coding, happy learning. Thank you very much.